हेलो हेलो, खै त? ए, बल्ल अनम्युट भएछ। ल सुरु गरेँ है। ल म एक दुई दिन चाहिँ यसरी पढाउँछु ल, अनि फेरि हाम्रो एज it is छँदैछ। हिजो ठ्याक्कै के पढ्दै थियो सम्झाउनुहोस् त मलाई, के कहाँसम्म लेखेको थियो अनि ठ्याक्कै अगाडि बढ्छु म। नमस्ते हजुर। ए भनेको हिजो राष्ट्र नेसनल इन्कम अकाउन्टिङको कन्सेप्ट युजेसमा पनि सिकायो हो? ओके ल ठिक छ। ओके ल, त्यसको इम्पोर्टेन्स मैले यता उसबाट जिडिपीबाट सिकाउँछु भनेको थिएँ होला होइन? हो, बल्ल याद आयो मलाई, त्यही भनेको थिएँ होला मैले। ओके ल ल, त्यसो भए सुरु गरौँ है त। ओके ओके ल ल ठिक छ। ल अब अलिकति थोरै म गफ गर्छु अनि अगाडि बढाउँला होइन। जिडिपीको बारेमा थोरै बुझौँ अनि ठ्याक्कै लेख्नुपर्ने कुरामा हामी गइहाल्छौँ है। के बुझौँ भने डिफ्रेन्ट कन्ट्रिजहरू हुन्छन् होइन, प्रत्येक कन्ट्रीको आफ्नो आफ्नो जियोग्राफिकल लोकेसन हुन्छ। सपोज एउटा ए भन्ने कन्ट्री छ, अर्को यसमा बी भन्ने कन्ट्री छ, अर्कोसँग सी भन्ने कन्ट्री होला, डी भन्ने कन्ट्री छ है, के भन्ने कन्ट्री छ, यस्ता खालका कन्ट्रीहरू छन् होइन। जेड भन्ने कन्ट्री छ। यो बी भन्ने कन्ट्रीको मान्छे एमा पनि आएको छ फ्याक्टरहरू, यसको पनि यहाँ आएको छ फ्याक्टर्सहरू काम गर्न है, यता गइराखेको छ, यसको यहाँ आएको छ, यसको यता गएको छ, राइट। सो प्रत्येक देशको आफ्नो आफ्नो जियोग्राफिकल बाउन्ड्री छ। Country A has its own geographical boundary and same as country A, country B, C, यो जे जे छन् यिनीहरू सबै कन्ट्रीको आफ्नो आफ्नो बाउन्ड्री छ होइन त। अब प्रत्येक टाइममा यसो यिनीहरूले चाहिँ आफ्नो देशभित्र प्रोडक्सन कति भयो भनेर हेर्न खोज्यो भने त्यसलाई चाहिँ जिडिपीले मेजर गर्छ भन्ने कन्सेप्ट हो है। ल कन्सेप्ट के हो भने अब ल यहाँ हेरौँ है। अब so if country A is, अब यो यसलाई म पहिला यत्तिकै बुझाउँछु अनि लेखौँला। जस्तो कन्ट्री एमा बीको पनि मान्छे आएको छ, जेडको पनि छ, यो अरू अरू देशको मान्छे पनि आएको छ। अनि एक वर्षको टाइममा, एक वर्षको जुन समय छ यो समयमा यो ए भित्र टोटल प्रोडक्सन कति भएको छ है, त्यो चाहिँ that may be produced by factors of country A itself as well as that may be produced by factors from country B, from country Z, from country C, where from country यहाँ पी रह्यो के रह्यो डी रहेको थियो होला, country D where country K, and they are operating within geographical territory of country A है। के बुझ्ने भने यो ए भन्ने देशमा ए का मान्छे त छँदैछन्, ए सँगसँगै बी भन्ने देशका मान्छे पनि छन्, सी भन्ने देशका पनि छन्, डी सबै देशका मान्छे आएका यहाँ कन्ट्री एमा आएको छन्। र त्यो कन्ट्री ए भित्र रहेका कन्ट्री ए प्लस अरू अरू सबै कन्ट्रीका मान्छेहरूले गरेको प्रोडक्सनको मेजरमेन्ट गर्नुपर्ने छ हामीले है। So we are about to measuring market value of all the products produced by factors of country A residing within this country, as well as factors from country B, country C, country D, and all the other countries residing within country A. So यो A भित्र भएको production, no matter whether the production is conducted by residents of country A as well as citizen of other country B, C, D, E, जहाँसुकैको मतलब भएन, यो कन्ट्री ए भित्र सबै देशका जो जो आएका छन् यिनीहरूले गरेको प्रोडक्सनलाई हामीले के भन्छौँ, जिडिपी भनेर लेख्छौँ है त। हो, अब यो थोरै यसलाई बुझिराख्ने, अनि अब यति बुझे पछाडि अब लेख्न सजिलो हुन्छ। ल यसो अब जिडिपीको अर्थ भनेर लेखौँ है। जिडिपीको अर्थ, मिनिङ अफ जिडिपी, मिनिङ लेखौँ है त। ल कुनै निश्चित समयावधिमा देशको सिमानाभित्र रहेका सम्पूर्ण स्वदेशी तथा विदेशी साधनहरूले उत्पादन गरेको नयाँ तथा अन्तिम वस्तु र सेवाको बजार मूल्यलाई जिडिपी भनिन्छ लेख्नु पर्यो है। हिजो पछाडि यही पढ्ने हो ल। Monetary value of all the newly produced final goods and services by all the domestic and foreign factors residing within geography of the nation during a given time is called GDP अथवा ग्रस डोमेस्टिक प्रोडक्ट। अब यहाँ चार पाँचवटा कुरा हेर्नु त, मोनेटरी भ्याल्यु एउटा अर मार्केट भ्याल्यु जे भन्नुहुन्छ एउटै कुरा हो। अफिसरको अहिले आउँदैन। सो एउटा मोनेटरी भ्याल्यु है, म इङ्ग्लिसमा भन्दैछु, त्यसैले newly produced final goods and services। दोस्रो all the producer whether they may be domestic or foreign, अनि जियोग्राफिकल लोकेसन, अनि त्यसरी ड्युरिङ अ पर्टिकुलर टाइम। पाँचवटा कुरा आउँदो रहेछ हेर्नु त यहाँ। एउटा मार्केट भ्याल्यु भन्ने सम्झिनु पर्दो रहेछ, अर्को चाहिँ अल प्रोड्युसर है, अल प्रोड्युसर, अनि अर्को भने चाहिँ फाइनल गुड्स, त्यस पछाडि जियोग्राफी र अर्को कुरा time. So you have to connect these five elements while defining GDP। जसरी लेख्नुहुन्छ तर यति चाहिँ आउनु पर्यो। ल अब यहाँ चाहिँ के हो भन्दा निश्चित समयावधि एक, सिमाना, देशको सिमाना भन्ने, अब त्यो बुक मैले लेखेको हो अनि अरू बुक मलाई त थाहा भएन नि त अरू बुक कस्ता छन्। निश्चित समयावधि एक, देशको सिमाना दुई, सम्पूर्ण स्वदेशी तथा विदेशी भइहाले, अन्तिम वस्तु भइहाले, अनि पछाडि यो चाहिँ समय निश्चित समय एक, देशको सिमाना दुई, स्वदेशी तथा विदेशी सबै तिन, अनि त्यस पछाडि हाम्रो चाहिँ बजार मूल्य चौथो, अनि अन्तिम वस्तु भन्ने पाँच। यो पाँचवटा कुरा चाहिँ परिभाषामा आउनु पर्यो है। ल अब अगाडि बढौँ है त। सामान्यतया उत्पादन परिमाणलाई सोको बजार मूल्यले गुणन गरी सोको बजार मूल्यले गुणन गरी प्राप्त गुणनफलको जोडको रूपमा जिडिपी मापन गरिन्छ। ल यति पनि लेख्नु है त। Generally GDP is measured As an addition of multiplicative values of final quantity and given market price. Therefore, GDP equals to Pn into Q1 plus P2 into Q2 plus dot dot plus Pn into Qn. यहाँ अन्तिम उत्पादन परिमाण, quantity of final product है, अनि P भनेको बजार मूल्य, market price. So this is how you have to define GDP. इङ्ग्लिसको time लाग्छ। विधि साधन लेखा होला। ल अब अझै अगाडि बढौँ है। जीडीपीले अर्थतन्त्रको वास्तविक अवस्था र कार्य सम्पादन स्थिति मापन गर्दछ। त्यसकारण यो महत्त्वपूर्ण सूचकको रूपमा रहन्छ। It remains as an important indicator as it measures real performance, trend, and status of the economy. कसले भने जिडिपी क्युमुलेटिभ हुन्छ भनेर? जिडिपी प्रत्येक वर्षको नयाँ हुन्छ भाइ, हो कि को हो? क्युमुलेटिभ भन्ने हुँदैन। ल यो चाहिँ जिडिपीको बारेमा यति बुझ्ने है, त्यो के रहेछ भन्ने। अब उदाहरणका लागि for example, if an economy produces two goods X and Y with quantity 10x and 20y and market price is rupees 5 and rupees 6, then GDP is expressed as GDP equals to PX QX plus PY QY. This is 5 into 10 plus 6 into 20, which is 50 plus 120, 170 GDP. So this is how we generally compute GDP.
हे भगवान्, तपाईँहरू विद्यार्थी कस्तो साह्रै कमजोर हुनुहुन्छ क्या। ब्याङ्कको जिडिपी हुँदैन हो, देशको हुन्छ जिडिपी, ब्याङ्कको कहाँबाट जिडिपी हुनु? यो च्याट अफ गर्नु पर्ला। उडानबाट को हुनुहुन्छ? च्याट अफ गरिदिउँ त झ्याउ लाग्यो साह्रै। मै हो क्या, उडानबाट कोही छैन जस्तो छ। पहिला नाम चाहिँ राखेर हो है। ल यो नेपालीमा लेखौँ ल। उदाहरणका लागि लेखौँ त फटाफट। उदाहरणका लागि यदि अर्थतन्त्रमा दुईवटा वस्तु एक्स र वाइ रहेका छन्। उदाहरणका लागि अर्थतन्त्रमा दुईवटा वस्तु एक्स र वाइ रहेका छन् जसको उत्पादन परिमाण 10 र 20 एकाइ रहेको छ। जसको उत्पादन परिमाण 10 र 20 एकाइ रहेको छ र बजार मूल्य रु 5 र 6 रहेको छ भने, जसको परिमाण 10 र 20 एकाइ रहेको छ र बजार मूल्य 5 र 6 रहेको छ भने जिडिपी मापन निम्नानुसार गर्न सकिन्छ। जिडिपी मापन निम्नानुसार गर्न सकिन्छ। यसको नेपाली हुन्न ल, तल यहाँ लेख्नुहोस्, यति हो। ल जिडिपीको इम्पोर्टेन्स लेखिहालौँ त एकैछिन। अब अलिकति जिडिपीको इम्पोर्टेन्स लेखौँ त, जिडिपीको महत्त्व के हुन्छ भनेर। जिडिपीको इम्पोर्टेन्स लेखौँ ल। ल, अर्थतन्त्रको कार्य सम्पादन र वास्तविक अवस्था मापन गर्ने सूचकको रूपमा जिडिपी रहने गर्दछ र यस सन्दर्भमा जिडिपीको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। GDP is considered as an indicator to show and observe performance and actual condition of the economy, and in such a context, use of GDP can be presented below. Can be presented below. GDP is considered as an indicator to show and observe performance and actual condition of the economy, and in such a context, use of GDP can be presented below. ल अब पाँच छवटा कुरा लेख्ने है। यसले अर्थतन्त्रको बनावट र संरचना प्रस्तुत गर्दछ।
It shows the composition and structure of the economy. An economy. अर्थतन्त्रको वास्तविक अवस्था र प्रवृत्ति विश्लेषणमा सहयोग गर्दछ। It assist in analysis of real scenario of the economy and its trend. आर्थिक नीतिहरू तर्जुमाको आधार प्रदान गर्दछ। It provides basis for policy formulation. Number next, मुलुकको आर्थिक वृद्धि मापन गर्न मद्दत गर्दछ। Helps in measuring the economic growth for the It helps in measuring economic growth rate of the nation. अनि अर्को, यसले विभिन्न नीतिहरूको प्रभावकारिता, यसले विभिन्न नीतिहरूको प्रभावकारिता विश्लेषणमा सहयोग गर्दछ। It assist in analysis of effectiveness different policies. यस्ता खालका यसको महत्त्व अरू पनि छन् थुप्रो। अर्थतन्त्रका अन्य सूचकहरू विश्लेषण गर्न प्रयोग गरिन्छ। It is used in analysis of other It is used in analysis of other indicators of the economy. जस्तो अदर इन्डिकेटर भने गभर्मेन्ट एक्सपेन्डिचर होला, इम्पोर्ट एक्सपोर्ट ट्रेड, यिनीहरू सबै पर्छ ल।
ल, अर्को मुलुक लेखौँ त। मुलुकमा उपलब्ध स्रोत साधनको उपयोगको अवस्थाबारे जानकारी प्रदान गर्दछ। मुलुकमा उपलब्ध स्रोत साधनको उपयोग अवस्थाबारे जानकारी प्रदान गर्दछ। It informs about status of use of available resources in the economy. मुलुकमा उपलब्ध स्रोत साधनको उपयोगको अवस्थाबारे जानकारी प्रदान गर्दछ। It informs about status of use of resources available in the economy. Use of status of use of available resources in the economy. अर्को लेख्नुहोस्, रोजगारी सृजनाको अवस्था विश्लेषणमा सहयोग गर्दछ। रोजगारी सृजनाको अवस्था विश्लेषणमा सहयोग गर्दछ। It assist in analysis of job creation into the economy. Job creation into the economy. अर्थतन्त्रमा रोजगारी सृजनाको अवस्था विश्लेषण गर्न सहयोग गर्दछ त्यो भनेको है। ल, यस्ता खालका महत्त्वहरू लेख्न सक्नुहुन्छ त जिडिपीको बारेमा, यस्तो गर्छ उस्तो गर्छ भन्ने कुरा। अनि उता राष्ट्रिय आम्दानीको पनि यही नै लेख्ने, राष्ट्रिय आम्दानी लेखाङ्कनमा चाहिँ यिनै कुरा उता पनि लेख्न सक्नुहुन्छ मजाले, सबै इन्डिकेटरमा यही कुरा राख्न पाइयो है। अन्तर्राष्ट्रिय तुलनाको आधार प्रदान गर्छ पनि भन्न पाइयो, अन्तर्राष्ट्रिय तुलनाको आधार प्रदान गर्छ पनि भन्न पाइयो है। यस प्रकार जिडिपीले लेखौँ त कन्क्लुजन लेख्ला नि, यस प्रकार जिडिपीले अर्थतन्त्र सुधारका लागि आवश्यक पर्ने, यस प्रकार जिडिपीले अर्थतन्त्र सुधारका लागि आवश्यक पर्ने समग्र सूचना तथा आधारहरू प्रदान गरी, यस प्रकार जिडिपीले राष्ट्रिय अर्थतन्त्र सुधारका लागि आवश्यक पर्ने समग्र सूचना तथा आधारहरू प्रदान गरी महत्त्वपूर्ण सूचकको रूपमा कार्य गर्दछ। आधारहरू प्रदान गरी महत्त्वपूर्ण सूचकको रूपमा कार्य गर्दछ। In such a way, GDP functions as an important and significant indicator as it provides basis for reform and improve of economic and in such a way, GDP functions as an important and significant indicator as it provides basis for reform and improvement, basis for reform and improvement of economy, improvement of economy. GDP देशभित्रको उत्पादन हो, देशको अर्थतन्त्रको क्षमता देखाउँछ है। जिडिपीले चाहिँ कुनै पनि कन्ट्रीको इकोनोमिक क्यापासिटी के छ, इकोनोमीको समग्र अवस्था के छ, इकोनोमीको स्ट्रेन्थ के छ, भन्ने कुरा देखाउँछ। त्यसैले जिडिपीसँग जहिले कम्पेयर गर्ने, जिएनपीसँग गर्न पाइँदैन है। काम छैन यो क्लासका विद्यार्थीहरूको, अनेस्टली भने कामै छैन है। पढाइरहेको ध्यान दिनु छैन। यो दुई तिनजनालाई रिमुभ गर्नुपर्ने भयो क्लासबाट, पख्ने एकछिन अहिले पढाउँछ। हो, रिफर्म एन्ड इम्प्रुभमेन्ट लेखा। राघव, इको अर्को सरसँग पढ्न पाएको भए राम्रो हुन्थ्यो, धेरै फास्ट भयो। ए भाइ, तिमी मेसेज चार पटक नगरौ ल त्यो है, उडानमा भन्ने मलाई नभन्ने, तिम्रो मेसेज मैले नै देख्दैछु, म पढाउने सरले देख्दैछु, यो कुरा मलाई नभन ल, उडानमा भन है। यो मेसेज उडानले देख्दैन, मैले देख्ने हो। यो मेसेज उडानमा भन्ने है, मलाई नभन्ने ल, उता उडानमा भन्ने। ल अब यो जिडिपीको यसो टाइप्सहरू एक दुईवटा हेरिहालौँ ल। एउटालाई त मैले उडाइसकेँ क्लासबाट, एक दुईजना अरू पनि पालो होला जस्तो छ यहाँ पारा हेर्दाखेरि। ल टाइप्स अफ जिडिपी हेरौँ ल। यो दुईटा टाइपको हुन्छ है। एउटा चाहिँ GDP based on market price, GDP based on market price, अनि अर्को GDP based on factor cost. Factor cost लेखा ल, यो फ्याक्टर कस्ट यो भने चाहिँ बजार मूल्यमा आधारित जिडिपी, बजार मूल्यमा आधारित जिडिपी। अनि अर्को चाहिँ यो कारक लागतमा अथवा आधारभूत मूल्यमा भने पनि हुन्छ ल, आधारभूत मूल्यमा आधारित जिडिपी। ल अब यो चाहिँ यहाँ चाहिँ कारक मूल्य भन्ने छ है, आधारभूत लागत भनेको छ। यो चाहिँ के हो भन्ने अलिअलि चाहिँ बुझ्नुपर्छ र यसलाई अथवा फ्याक्टर कस्ट अथवा बेसिक प्राइस भन्छौँ यसलाई होइन। यो चाहिँ के हो भने कुनै पनि बेला उत्पादन गर्दाखेरि उत्पादनका साधनलाई प्रोड्युसरले पे गरेको प्राइस है, price paid by producer to owners of factors of production, owners of factors of production, wage, rent, interest र प्रफिटको रूपमा पे गरेको है। यो भने उत्पादकले उत्पादन गर्दा उत्पादनका साधनलाई भुक्तानी गरेको मूल्यलाई के भन्छ? फ्याक्टर कस्ट भन्छ है। उत्पादकले उत्पादन गर्दा उत्पादनका साधनलाई पे गरेको मूल्य है, उत्पादनका साधनले उत्पादन गर्दा उत्पादनका साधनलाई भुक्तानी गरेको मूल्य है त। यो भने चाहिँ के हो भने उत्पादकले, यो परिभाषा होइन है, उत्पादनका साधनलाई भुक्तानी गरेको मूल्यलाई के भन्छौँ? भुक्तानी गरेको मूल्य।
जसमा वेज, रेन्ट, इन्ट्रेस्ट र प्रफिट पर्छन्। हो, यसलाई हामीले कारक लागत भन्छौँ। कस्टको यो this is called कारक लागत अथवा factor cost. Total amount of money that producer has paid to the owners of factors production in terms of wage, rent, interest, profit is called factor cost. अनि मार्केट प्राइस भनेको चाहिँ बजारमा हामीले तिर्ने मूल्य है, र बजारमा हामीले तिर्ने मूल्यमा जहिले पनि ट्याक्स जोडिएको हुन्छ, त्यसैले यो इन्क्लुडिङ ट्याक्स हुन्छ है। र अब यो पहिला थोरै एक लाइन लेखौँ। If GDP is measured at current market price, sorry, at market price लेखौँ न। If GDP is measured at market price which includes taxation, then it is called market price based GDP. Market price based GDP है। यदि कर रकम सहितको बजार मूल्यमा आधारित भई जिडिपी मापन गरिन्छ भने सोलाई बजार मूल्यमा आधारित जिडिपी भनिन्छ। ल, यो बजार मूल्य कहिलेको हो भन्ने हिसाबमा यसलाई फेरि दुईटामा डिभाइड गरिन्छ। बजार मूल्यको समयको आधारमा यसलाई थप दुई प्रकारमा यसलाई थप विभाजन गर्न सकिन्छ। ल, यो चाहिँ के रहेछ भने if it is called market price based GDP. अब it can be based on, यता लेखौँ ल नेपाली इङ्ग्लिसमा त ल, based on time of market price it can be further divided into two types. हो, बल्ल यो भित्र चाहिँ नम्बर एमा नोमिनल जिडिपी, अर्को बीमा रियल जिडिपी। यो भने मौद्रिक जिडिपी, यो भनेको चाहिँ वास्तविक जिडिपी। यो चाहिँ मार्केट प्राइस बेस्ड जिडिपी भित्रका यिनीहरू दुईटा हुन् है। मार्केट प्राइसभित्र अब एउटा नोमिनल जिडिपी, अर्को रियल। अब यो दुईटा चाहिँ के हो भने यो चाहिँ चलन चल्तीको बजार मूल्य, चलन चल्तीको बजार मूल्यमा मापन गरिने जिडिपी, आधार वर्षको बजार मूल्यमा मापन गरिने जिडिपी। यो चाहिँ GDP measured at existing market price भन्यो भने GDP based on base year market price.
बजार मूल्य भनेर दुइटैमा एड हुन्छ भाइ, नेट इन्डाइरेक्ट ट्याक्स दुइटैमा हुन्छ। बजार दुइटै बजार मूल्य, कहिलेको बजार मूल्य भन्ने मात्रै फरक हो। यो चाहिँ GDP measured at base year market price, GDP measured at current market price, यो चाहिँ बेस इयर मार्केट प्राइस है त। यो चाहिँ चलन चल्तीको बजार मूल्य मापन गरिएको जिडिपी, यो चाहिँ आधार वर्षको बजार मूल्य मापन गरिएको जिडिपी। ल अब यसमा बजार मूल्य परिवर्तनशील हुन्छ, यसमा बजार मूल्य स्थिर रहने गर्दछ। ल रियल जिडिपीमा चाहिँ स्थिर हुन्छ बजार मूल्य, यसमा चाहिँ परिवर्तनशील। It requires variable price. It is based on base year price. It is based on यसमा बजार मूल्य है, यसमा बजार, it is based on base year price which remains fixed, अथवा it is based on fixed market price भन्ने पनि हुन्छ त फिक्स्ड प्राइस भन्ने पनि हुन्छ है। अब यो नोमिनल जिडिपी चाहिँ मूल्य मात्रै बढेर, उत्पादन मात्रै बढेर, दुइटै बढेर बढ्न सक्छ होइन। त्यसैले it can be change by change in price, quantity and both price and quantity. Price मात्रै बढ्दा पनि बढ्छ यो, क्वान्टिटी मात्रै बढ्दा पनि बढ्छ, दुइटै बढ्यो भने त बढिहाल्छ है। अनि यो चाहिँ it is changed only due to change in quantity. ल यसमा यसलाई नेपाली लेखौँ, यो मूल्यमा भएको मूल्य, यो मूल्य कमा उत्पादनको मात्रा तथा मूल्य र उत्पादनको मात्रा दुवैमा भएको परिवर्तनले प्रभावित हुन्छ। यो मूल्य कमा परिमाण तथा मूल्य र परिमाण दुवैमा भएको परिवर्तनले प्रभावित हुन्छ। यतापट्टि यो परिमाणमा भएको परिवर्तनले मात्रै प्रभावित हुन्छ। अब नोमिनलतर्फ लेखौँ, यसको प्रयोग अर्थतन्त्रहरू बीचको तुलनाको लागि हुने गर्दछ। यसको प्रयोग अर्थतन्त्रहरू बीचको तुलनाको लागि हुने गर्दछ। यसको प्रयोग अर्थतन्त्रहरू बीचको तुलनाको लागि हुने गर्दछ। It is used for making comparison between economies. Nominal तर्फ लेख्नु ल। It is used for making comparison between economies. उता रियल तर्फ लेखौँ। It is used for formulation of economic policies. It is used for formulation of economic policies. Real तर्फ लेख्नुभयो नि हैन। It is used for formulation of economic policies. यसलाई आर्थिक नीति तर्जुमा गर्न प्रयोग गरिन्छ। यो कहाँ प्रयोग हुन्छ, यो कहाँ प्रयोग हुन्छ पनि लेख्यौँ है। अब यसको वृद्धिदरलाई अर्थतन्त्रको आकारको वृद्धिदर भनिन्छ। Its growth rate is called growth rate of size of economy.
Growth rate of size of economy. अनि यसको वृद्धिदरलाई आर्थिक वृद्धि भनिन्छ। यसको वृद्धिदरलाई आर्थिक वृद्धि भनिन्छ। Its growth rate called economic growth rate. ल, यसरी हेर्न पाइयो है। Nominal GDP, real GDP. अब यसको एउटा फर्मुला लेखिदिनुहोस्। GDP equals to P1 into Q1 plus P2 into Q2 plus dot dot Pn into Q. RGDP equals to P0 into Q1 plus P0 into Q2 plus dot dot plus P0 into Qn. किन रियल जिडिपी कन्सटेन्ट प्राइस भएको जेरो हुन्छ है। चौथो पोइन्ट भनेको कुन चाहिँ हो? कुन चाहिँ भयो चौथो? खै अब it is used for making comparison between economies. अहिले होइन हजुर, 3-4 वर्ष भइसक्यो बेस इयर चेन्ज भएको। यसको formula P0 into Q1 plus P0 into Q2 P0 into Qn, जहाँ यहाँ here P0 is त्यो P0 भनेको आधार वर्षको बजार मूल्य, market price of base year, market price of base year. Real GDP only आउटपुटबाट मात्रै। अहिले बेस इयर किन जान्नु पर्यो भने के पढाउने कुरामा ध्यान दिनु, म्यासेज नगरौँ त म रिप्लाई मरिगए गर्दैन, 50वटा म्यासेज लेख्ने रिप्लाई गर्दैन। अहिले बेस इयर किन चाहियो? अहिले कन्सेप्चुअल कुरा बुझौँ न हौ मजाले, कति ल्याङ ल्याङ गरे। बेस इयर 90-91, 2090-91 हो बेस इयर। ल 2090-91 आउनै बाँकी छ बेस इयर। ल जिडिपीका टाइपमा पहिलो टाइपभित्रका दुईटा यिनीहरू हुन् है। जिडिपीको पहिलो टाइपमा पहिलो टाइपभित्रका दुईटा चाहिँ यिनीहरू हुन्। कति हो माथि माथि भने ल योभन्दा कति माथि पुर्याउने, यति पढेको आज हामीले यहाँबाट सुरु गरेको। अर्थ इम्पोर्टेन्स, टाइप्स, टाइपभित्रको डिफ्रेन्सेस। अब दोस्रो टाइप बाँकी छ नि त, हामी फर्स्ट चाहिँ सक्यो भर्खर, अब दोस्रो। डाटा प्रोभाइड गर्छ क्या सबै भन्दैछु त मैले। 1 2 3 4। यसको वृद्धिदरले आर्थिक वृद्धि, यसको वृद्धिदरलाई आर्थिक वृद्धि भनिन्छ। यसको वृद्धिदरलाई आर्थिक वृद्धि भनिन्छ। के को इम्पोर्टेन्ट? ल यो दुईटा यसरी भयो। अब हाम्रो दोस्रो जिडिपी थियो नि, आधारभूत मूल्यमा आधारित। ल यो चाहिँ आधार मूल्यमा आधारित जिडिपी है, GDP measured at basic cost. हो, यो दुइटामा रियल जिडिपी बेस्ट भयो। किन यसले आर्थिक वृद्धि मापन गर्छ, नीति तर्जुमा गर्न सहयोग गर्छ, अर्थतन्त्रको वास्तविकता देखाउँछ होइन। त्यसैले आधारभूत मूल्यमा आधारित GDP measured at basic price. ल अब यो चाहिँ के हो भने उत्पादनका साधनले उत्पादन गर्दा उत्पादकबाट प्राप्त गर्ने कारक भुक्तानीको जोडफलको रूपमा यदि जिडिपी मापन गरिन्छ भने सोलाई आधारभूत मापन गरेको जिडिपी भनिन्छ। सोलाई आधारभूत, ल लेखौँ त इङ्ग्लिसमा, if GDP is measured by considering, इङ्ग्लिसमा लेख्नुहोस् त, लेख्नुपर्छ। If GDP is measured by considering, if GDP is measured by considering factor payment made by producer, if GDP is measured by considering factor payment made by producer, factor payment made by producer to the owners of factors of production, factor payment made by producer to the owners of factors of production, owners of factors of production at a given time, at a given time into the economy, then it is called, at a given time into the economy, then it is called GDP measured at basic price. Then it is called at basic price. Okay, कारक भुक्तानी भने चाहिँ के हो भने एकराजजी, प्रोडक्सन गर्दाखेरि प्रोड्युसरले फ्याक्टर्स अफ प्रोडक्सनलाई पे गर्यो क्या। फ्याक्टर्स अफ प्रोडक्सन बुझ्नुहुन्छ नि, कारक आम्दानी र कारक भुक्तानी भन्ने बुझ्नु ल है। कारक आम्दानी अनि अर्को कारक भुक्तानी के हो भने उत्पादनका साधन भनेको ल्यान्ड हुन्छ, लेबर हुन्छ है, क्यापिटल हुन्छ र अन्टरप्रेनर हुन्छ। हो, ल्यान्ड युज गर्यो भने हामीले रेन्ट पे गर्नुपर्छ, लेबर पे युज गर्दा वेज पे गर्नुपर्छ, अनि यहाँ इन्ट्रेस्ट पे, यहाँ प्रफिट। हो, यो चारवटा पेमेन्ट जोड्यो भने यसलाई कारक भुक्तानी भन्छ। तर चारवटा कसैले पाइ पनि राखेको छ नि, यो चारवटा रिसिप्ट जोड्यो भने कारक आम्दानी भन्छ है। So income which is earned in the form of rent, wage, interest and profit is called factor income. And if we see from the producer side, producer is paying to the owners of factors production in the form of wage, rent, interest and profit after using their services, then such payment is called factor payment. त्यसैले कारक भुक्तानी भने के हो, कारक आम्दानी भने के हो भन्ने कुरा बुझ्नु पर्यो। कारक आम्दानी भनेको उत्पादनका साधनले ज्याला, यो वेज, रेन्ट, इन्ट्रेस्ट र प्रफिटको थ्रुबाट अर्न गरेको इन्कम भयो। अनि त्यही कुरा पेमेन्टको साइड हेऱ्यो भने that is called factor payment, कारक भुक्तानी। बुझ्नुभयो? अनि यसलाई प्रोडक्टिभ इन्कम मान्छौँ है। हो, at a given time into the economy. बुझ्नुभयो होइन? हो, यसरी यही पेमेन्ट गरेको चाहिँ कुराहरू जोडेर जिडिपी मेजर गर्ने त्यसलाई बेसिक प्राइस भन्छौँ। अनि अघि मार्केट प्राइसले मल्टिप्लाई गरेर मेजर भने त्यसलाई मार्केट प्राइस बेस्ड जिडिपी भन्छौँ है। ओके, ल भुक्तानी गरिएको मिलिहाल्छ नि, किन नमिल्नु, इङ्ग्लिसमा लेख्न मिलिहाल्छ नि। के को डेफिनेसन चाहियो? Definition of what? साधन लागत भन्दैन, कारक लागत चाहिँ भन्छ, भन्न मिल्दैन, कारक लागत नै भन्छ। If you see from the side of income, factor income, from the side of payment, it is called factor payment. नेपालीमा कारक भुक्तानी भने पेमेन्ट भयो, आम्दानी भनेको चाहिँ पाएको कुरा भयो है। ल, यसरी जिडिपीको टाइप यति। अब मेजरमेन्ट अफ जिडिपी लेख्नुहोस्, मेजरमेन्ट अफ जिडिपी लेख्नुहोस्। ए, भुक्तानी गरिएको भन्दैछु अघिदेखि, भुक्तानी गरिएको, ए कारक भुक्तानीको जोडफलको रूपमा यदि जिडिपी मापन गरिन्छ भने, उत्पादनका साधनले उत्पादन गर्दा उत्पादकबाट प्राप्त गर्ने कारक भुक्तानीहरूको जोडफलको रूपमा यदि जिडिपी मापन गरिन्छ भने सोलाई आधारभूत मूल्यमा आधारित जिडिपी भनिन्छ। ल, अब जिडिपीको मेजरमेन्ट लेखौँ है। अब हामीसँग तिनवटा मेथड छ जिडिपी मेजर गर्ने, प्रोडक्सन मेथड, इन्कम र एक्सपेन्डिचर मेथड है। विद्यार्थीहरू कस्तो क्वेसन के सोध्नु के, अब तपाईँहरूको क्वेसन त ठिकै छन् है, क्वेसन नसोध्नुहोस् भने होइन, तर मजाले पढाउनु दिनु न। पढाइसके यो टपिक भने पछाडि के जोड्ने के घटाउने थाहा भइहाल्छ नि। यसरी तपाईँहरू मेसेज गरे गरी म धेरै हेरी गरेँ भने त कसरी पढाउनु हो, साह्रै झ्याउ हुन्छ यसरी है। विद्यार्थी भाइ बहिनी अलिकति बुझ्नु होला, मजाले पढाउनु दिनुहोस्। यो जोडिने नजोडिने सबै कुरा बुझ्नुहुन्छ क्या, त्यस्ता सानसानो कुरा सोधिराख्नु पर्दैन नि त च्याटमा। ध्यान दिनुहोस्, पढाइरहेको छु, पढाइरहेको कुरा लेख्न खोज्नुहोस्, अनि पो केही कुरा बुझिन्छ त। तपाईँको ध्यान च्याटतिर छ अनि मेरो लेखेको पछि माथि गर्नुहोस् सर, माथि गर्नुहोस् भन्नुहुन्छ, कस्तो पारा हो यो? अलि भएन नि त यो त, कसरी पढाउनु यसरी? कि के मेसेज गर्नुहुन्छ गर्नुहुन्छ। यो फास्ट हो, अर्को सरसँग पढ्नु पऱ्यो अरे। अब अर्को सरसँग पढ्ने कुरा मलाई नभन न भाइ, उता भन, उडानमा भन नि त है। उडानमा भन्नु होला यो सरसँग भएन बुझेन भनेर। तपाईँहरूको राइट छ नि त, मैसँग पढ्नुपर्छ भन्ने छैन नि त, होइन? ल सुत्नु सबैजना। हो, अब यो फ्याक्टर कस्टको फर्मुला तपाईँलाई लेख्न मन लाग्यो भने यहाँ के लेख्ने भने GDP at factor cost equals to wage plus rent plus interest plus profit हो, यति लेख्दा हुन्छ। तर कन्सेप्चुअली तपाईँले डेप्रिसिएसन पनि जोड्नुपर्छ क्या, डेप्रिसिएसन जोड्नै पर्छ है। जस्तो यो चाहिँ के हो भने आधारभूत मूल्यमा मापन गरेको जिडिपी बराबर वेज, रेन्ट, इन्ट्रेस्ट, प्रफिट। अब यो किन डेप्रिसिएसन आयो भने यो चारवटा कुरामा डेप्रिसिएसन कहीँ पनि आएको हुन्न। इकोनोमिक्समा ग्रस भने के हो? इन्क्लुडिङ डेप्रिसिएसन, नेट भनेको माइनस डेप्रिसिएसन गरेको हुन्छ होइन। यसरी यहाँ डेप्रिसिएसन राख्नुपर्छ भने माथि मार्केट प्राइसमा डेप्रिसिएसन राख्नु पर्दैन, मार्केट प्राइस आफैमा डेप्रिसिएसन सहितको हुन्छ है। हो, यही हो निकिता, GDP at producers price भनेको पनि यही हो। प्रोड्युसर्स प्राइस भनेकै फ्याक्टर कस्ट हो, बेसिक प्राइस हो है। हो, बल्ल बुझ्नुभयो, बुझ्नुभयो नि। क्वेसन मैले लेखाउने होइन, क्वेसन पास्ट क्वेसन खोजेर तपाईँहरूले लेख्ने हो। क्वेसन मैले लेखाउने होइन नि त, केटाकेटीलाई पढायो होइन नि त हो यो त। क्वेसन तपाईँहरू जागिर खाने मान्छे तपाईँहरू पास्ट क्वेसन खोजेर लेख्ने हो। मलाई त्यो क्वेसन तपाईँहरूलाई लेखाइदिन फुर्सद छैन नि है। क्वेसन आफै लेख्ने हो ल, पास्ट क्वेसन खोज्ने हो। हुन्छ, मैले बालिकाजीको म्यासेज पढेँ। ल, thank you. Thank you everyone, good night. Present GDP 6107 billion. Depreciation add हुँदैन जिडिपी मार्केट प्राइसमा। जितलाल जित, जिडिपी मार्केट प्राइस आफैमा डेप्रिसिएसनभित्र इन्क्लुड हुन्छ, त्यसैले एड गर्नु पर्दैन है। फ्याक्टर कस्टमा मात्रै डेप्रिसिएसन एड गर्ने हो है। ओके, गुड नाइट ल।